सानैदेखि बन्दुक बोक्ने रहर लागेकी सुस्मिता नेपाललाई सुटिङको पनि खेल हुन्छ भन्ने थाहै थिएन। कक्षा 9 मा पढ्दै गर्दा एक दिन शिक्षकले सोधे, सुटिङ खेलमा तिमीले भाग लिन्छौ? उनले एकै सासमा जवाफ फर्काइन्, लिन्छु। र यहीबाट सुरु भयो सुस्मिताको सुटिङ यात्रा। अन्तर स्कुल स्तरीय पहिलो प्रतियोगितामा नै उनले स्वर्ण जितिन्। त्यसपछि परिवारको साथ र प्रशिक्षक प्रदीप खातीको प्रशिक्षणमा सुटिङको औपचारिक तयारीमा लागेकी उनलाई त्यही लगावले ओलम्पिकसम्म पुर्याउँदैछ।
प्रिन्सिपल सरले को को इन्ट्रेस्टेड हुनुहुन्छ सुटिङमा भन्दाखेरि हामीले त सुटिङ भनेको के हो भनेर राइफल चलाउने हो, पिस्तोल चलाउने हो भन्दाखेरि अँ म पनि इन्ट्रेस्टेड छु भनेर अनि यहाँ ट्रेनिङमा आएँ। अनि त्यसपछि आएपछि आफ्नो अब त्यतिखेर स्कुल कम्पिटिसनै भएपछि हाम्रो 5-6 जना स्कुल्सहरूमा कम्पिटिसन भइरहेको थियो अनि त्यसमा गोल्ड पाएँ। अनि त्यसपछि यसलाई नै कन्टिन्यू गर्छु भनेर चाहिँ मलाई त्यहाँदेखि हौसला आयो र मैले अहिलेसम्म यसलाई कन्टिन्यू गरिरहेको छु।
किनभने उसमा एउटा ट्यालेन्ट थियो कि ऊ यति कन्सन्ट्रेट भएर आफ्नो गेमप्रति चाहिँ ऊ आकर्षित भएको थियो कि त्यो म केही गरेर छोड्छु भने जस्तो उसको भावनामा चाहिँ त्यो देखेको हुनाले चाहिँ मैले उसलाई सानोदेखि नै अनि यो चाहिँ राम्रो हुन्छ जस्तो लागेको थियो। अवश्य नै आज चाहिँ अब ओलम्पिक खेल्ने भएको हुनाले आफूलाई पनि त्यो फिल भयो कि राम्रो गरेछु मैले भने जस्तो लाग्छ।
सुस्मिताले राष्ट्रिय स्तरका प्रतियोगितामा थुप्रै पदक जितिसकेकी छन्। 2074को राखेप च्याम्पियनसिपको टिम इभेन्टमा काँस्य, आठौं राष्ट्रिय प्रतियोगितामा राष्ट्रिय रेकर्डसहित स्वर्ण र नौौं राष्ट्रिय प्रतियोगितामा व्यक्तिगततर्फ काँस्य, मिक्स इभेन्टमा रजत र टिम इभेन्टमा काँस्य उनले जितिसकेकी छन्। जाकर्तामा भएको 18औं र हाङचौमा भएको 19औं एसियाड तथा दक्षिण कोरियामा भएको एसियन सुटिङ च्याम्पियनसिप र जाकर्तामै भएको एसियन राइफल पिस्तोल च्याम्पियनसिपमा सुस्मिताले बटुलेको अन्तर्राष्ट्रिय अनुभव पेरिस ओलम्पिकका लागि सहयोगी हुनेछन्।
आफ्नो बेस्ट दिएर आफ्नो नै यहाँ बनाइराखेको रेकर्ड्सलाई चाहिँ तोडेर टप 8सम्म पुगेर अब मेडलसम्म नपुगे पनि टप 8सम्म पुगेर आफ्नो बेस्ट दिने कोसिस चाहिँ गर्छु भन्ने छ।
यसअघि नै नेपालका 8 सुटिङ खेलाडीले ओलम्पिकमा सहभागिता जनाइसके पनि पदक हात पार्न सकेको छैन। यसपटक पदक जित्ने सुस्मिताको चाहना त छ, तर बलियो आत्मविश्वास भने छैन। कारण हो छोटो समयको प्रशिक्षण र प्रशिक्षणमा देखिएको प्रविधिको अभाव।
यो साइन्टिफिक हाम्रो मेडिकलले चाहिँ गर्ने रिसर्चहरू त्यो कुराहरू चाहिँ अलिकति हामीसँग चाहिँ कम छ नि त। अब गभर्मेन्टकै सेक्टरमा पनि त्यस्तो ऊहरू छैन, मेसिनहरू छैन कि खेलाडीहरूको लागि चाहिँ अहिले हाम्रो पल्सहरू नाप्ने, अब मसल्सहरू चाहिँ कुन मसल्सले कस्तो काम गरिरहेछ, कहाँ के गरिरहेछ भन्ने कुरा त्यो अझै यी कुराहरू भइदियो भने अझै ओलम्पिक स्ट्यान्डर्ड हुन्थ्यो यो चाहिँ अझै।
ओलम्पिकमा सहभागिता हरेक खेलाडीका लागि महत्त्वपूर्ण हो। पदक जित्नु त्योभन्दा पनि ठूलो उपलब्धि हो। पदक जित्नका लागि अन्तर्राष्ट्रिय स्तरको अभ्यास र प्रशिक्षण चाहिन्छ। त्यसतर्फ भने खासै ध्यान पुग्न सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ प्रदीप लेखी, काठमाडौँ।